हाई एभ्रिवान, नमस्ते। फुड एन्ड बेभरेज नेपालमा यहाँलाई पुनः स्वागत छ। म फेरि पनि उपस्थित भइसकेको छु एउटा नयाँ भिडियो लिएर र आज मैले यहाँहरूमाझ भेज थुक्पा बनाउने विधिलाई लिएर आएको छु। आज म यहाँहरूलाई रेस्टुरेन्टमा जस्तै घरमा पनि कसरी थुक्पा बनाउने भन्ने कुरा सिकाउन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र नयाँ नयाँ भिडियोको नोटिफिकेसन पाउनको लागि सँगै रहेको बेललाई पनि बजाइदिनु होला। यहाँ हामीले भेज थुक्पा बनाउनको लागि चाहिने सम्पूर्ण सामग्रीहरू तयार गरेका छौँ, जसमा हामीले यो बोइल गरेको नुडल्सलाई लिएका छौँ। यो नुडल्सलाई हजुरहरूले देख्न सक्नुहुन्छ, यसलाई चाहिँ हामीले सफ्ट हुने गरी बोइल गरेका छौँ र हजुरहरूले यो नुडल्स चाहिँ बजारमा सजिलैसँग किन्न पाउनुहुनेछ। त्यसै गरी हामीले थोरै बन्दालाई मसिनो गरेर काटेर लिएका छौँ, जसलाई हामीले रेस्टुरेन्ट भाषामा जुलियन कट भन्ने गर्छौँ। सकेसम्म हजुरहरूले पनि यसलाई यत्तिकै मसिनो हुने गरी काट्नुहोला। त्यसै गरी थोरै गाजरलाई पनि हामीले जुलियन सेपमै काटेर लिएका छौँ र यो चाहिँ सिमी हो, सिमीलाई पनि हामीले जुलियन सेपमै काटेर लिएका छौँ। सिमी चाहिँ हजुरसँग छ भने लिनुहोला, नभए खासै फरक चाहिँ पर्दैन। त्यस्तै गरी थोरै क्याप्सिकमलाई पनि हामीले त्यस्तै मसिनो गरी काटेर लिएका छौँ र यहाँ हामीले एउटा टमाटरलाई पनि त्यस्तै मसिनो गरेर काटेर लिएका छौँ। त्यसै गरी यहाँ हामीले थोरै लसुनलाई एकदमै मसिनो गरी चप गरेर लिएका छौँ र यो चाहिँ नुन हो। नुन चाहिँ हजुरहरूले आफ्नो स्वादअनुसार लिन सक्नुहुनेछ। त्यसै गरी यहाँ हामीले सानो टुक्रा भेज क्युबलाई लिएका छौँ। यो चाहिँ हजुरहरूले बजारमा सजिलैसँग किन्न पाउनुहुनेछ र यसको ठाउँमा हजुरहरूले भेज स्टकलाई पनि युज गर्न सक्नुहुनेछ। त्यस्तै यहाँ हामीले थोरै ब्ल्याक पेपरलाई लिएका छौँ। यसको ठाउँमा चाहिँ हजुरहरूले व्हाइट पेपर पनि युज गर्न सक्नुहुनेछ र पेपर चाहिँ सकेसम्म हजुरहरूले आफ्नै घरमा बनाएकोलाई लिनुहोला। त्यसै गरी हामीले अमिलोको लागि थोरै भिनेगरलाई लिएका छौँ भने यसको ठाउँमा चाहिँ हजुरहरूले कागतीको रसलाई पनि युज गर्न सक्नुहुनेछ। तर हजुरहरूले भिनेगरको ठाउँमा कागतीको रसलाई युज गर्दाखेरि चाहिँ थुक्पा पाकेर तयार भइसकेपछि मात्रै राख्नुहोला। त्यस्तै यहाँ हामीले थोरै स्प्रिङ ओनियनलाई लिएका छौँ। यसको ठाउँमा चाहिँ हजुरहरूले हरियो धनियाँलाई पनि लिन सक्नुहुन्छ। यो चाहिँ हामीले थुक्पालाई डेकोरेसन गर्नका लागि लिएका छौँ। त्यस्तै यहाँ हामीले थोरै बटरलाई लिएका छौँ र यो चाहिँ साधारण टेबल बटर हो। यसको ठाउँमा चाहिँ हजुरहरूले अमुल बटर युज गर्नुभयो भने थुक्पाको टेस्ट अझ बेटर हुन्छ। त्यसै गरी हामीले साइडमा थोरै मैदालाई लिएका छौँ र यो मैदा चाहिँ हामी थुक्पाको रसलाई बाक्लो गराउनको लागि युज गर्छौँ। यहाँ हामीले थुक्पा पकाउनको लागि हिट अन गरेर एउटा साधारण मिल्क प्यान बसालेका छौँ, जसमा हामी पहिला थोरै तेल राख्छौँ र यो तेल राख्नुको कारण चाहिँ बटर डाइरेक्ट राख्दाखेरि जल्ने भएकाले हामीले थोरै तेल राखेर मात्रै बटरलाई राख्नुपर्ने हुन्छ। त्यस्तो गर्दाखेरि चाहिँ बटर डढ्दैन। अब हामी तेललाई प्यानको सबैतिर लाग्ने गरी चलाउँछौँ र यसमा थोरै बटर राख्छौँ र बटर राख्दाखेरि चाहिँ हजुरहरूलाई चिल्लो कतिको मनपर्छ आफूलाई मनपर्ने जति राख्नुहोला। र बटर हिट भइसकेपछि अघि हामीले चप गरेर लिएको यो लसुनलाई थोरै राख्छौँ। लसुन ब्राउन कलर नहुन्जेल चाहिँ यसलाई हामी फ्राई गर्छौँ। लसुन पूर्ण रूपमा ब्राउन भइसकेपछि हामी यो मैदालाई राख्छौँ र मैदा चाहिँ हामी लगभग टेबल स्पुनको 2 स्पुन जति राख्छौँ र यसलाई राखिसकेपछि हामी लगातार यसलाई नछोडिकन चलाउँछौँ र हजुरहरूले पनि त्यस्तै गर्नुहोला। र मैदालाई पनि हामी हल्का ब्राउन हुने गरी भुट्छौँ। यहाँ हामीले मैदालाई भुट्नुपर्ने जति भुटिसकेका छौँ र यो मैदा भुटिसकेपछि अब हामी यसमा पानी राख्छौँ र पानी चाहिँ राख्दाखेरि हजुरहरूलाई कति थुक्पा आवश्यकता हो त्यो अनुसार राख्नुहोला। यहाँ हामीले पानी राख्ने बित्तिकै यसलाई चलाइहाल्नु पर्ने हुन्छ, नत्र भने चाहिँ पिठो डल्ला पर्ने हुन्छ। त्यही भएकाले हजुरहरूले पनि पानी राख्ने बित्तिकै यसलाई मजाले राम्रोसँग चलाउनुहोला। यसरी पानी राख्ने बित्तिकै हजुरहरूले राम्रोसँग चलाउनु भयो भने चाहिँ पिठो डल्ला पर्दैन, नत्र भने चाहिँ हजुरहरूको पिठो डल्ला पर्ने सम्भावना एकदमै म्याक्सिमम हुन्छ। अब चाहिँ यसमा हामीले अघि काटेर तयार गरिएको यो भेजहरूलाई यसमा राख्छौँ, जसमा हामी यो बन्दालाई यसमा राख्छौँ। यहाँ हामीले जति पनि भेजहरू काटेर लिएका छौँ यो सबै चाहिँ हामीले हाम्रो थुक्पाको लागि ठ्याक्कै अड गरेर लिएका छौँ। गाजरलाई पनि यसमा राख्छौँ। त्यसै गरी यो सिमीलाई पनि यसमा राख्छौँ। त्यस्तै यो क्याप्सिकमलाई पनि यसमा राख्छौँ। त्यसै गरी यो टमाटरलाई पनि यसमा राख्छौँ। र अब हामी यसमा नुन राख्न गइरहेका छौँ र नुन चाहिँ हजुरहरूले आफ्नो स्वादअनुसार लिन सक्नुहुनेछ। त्यसै गरी यसमा हामी थोरै ब्ल्याक पेपर पनि राख्छौँ। मैले अघि पनि भनिसकेको छु, हजुरहरूले यसको ठाउँमा चाहिँ व्हाइट पेपर पनि युज गर्न सक्नुहुनेछ।
त्यस्तै गरी अब हामी यसमा यो भेज क्युब राख्न गइरहेका छौँ र भेज क्युब चाहिँ हामी एकदमै थोरै राख्छौँ। यसको ठाउँमा हजुरहरूसँग छ भने भेज स्टकलाई पनि लिन सक्नुहुनेछ भने यदि स्टक पनि भएन भने यसको ठाउँमा हजुरहरूले थोरै अजिनोमोटो पनि युज गर्न सक्नुहुनेछ। र यो भेनेगर रहेको छ, यो भेनेगर चाहिँ हामी टी स्पुनको 1 स्पुन जति राख्छौँ। यसको ठाउँमा चाहिँ हजुरहरूले कागतीको रसलाई पनि युज गर्न सक्नुहुनेछ, तर कागतीको रस युज गर्दा चाहिँ हजुरहरूले पकाइराखेको थुक्पामा चाहिँ नराख्नुहोला, त्यसले गर्दा चाहिँ फेरि थुक्पालाई तितो बनाइदिन्छ। यदि सबै कुरा राखिसकेपछि यसलाई हामी एकदमै राम्रोसँग चलाउँछौँ र हजुरहरूले पनि यसलाई यस्तै गरी चलाउनुहोला। यहाँ हामीले थुक्पाको लागि राखेको जति पनि भेजहरू थिए त्यो चाहिँ हामीले एकदमै मसिनो गरेर काटेर लिएका थियौँ। त्यही भएकाले यो भेजहरू चाहिँ एकचोटि थुक्पा उम्लिने बित्तिकै लगभग पाक्छ। त्यही भएकाले हामीले यसलाई धेरै लामो समय चाहिँ पकाएका छैनौँ। यहाँ हाम्रो जुन थुक्पाको रस छ त्यो चाहिँ उम्लिसकेको छ र यो उम्लिसकेपछि चाहिँ अब हामी यसमा यो नुडल्सलाई राख्छौँ। र नुडल्स राख्दाखेरि चाहिँ हजुरलाई बाक्लो मनपर्छ अथवा पातलो मनपर्छ त्यो अनुसार राख्न सक्नुहुनेछ। यदि हजुरलाई पातलो मनपर्छ भने नुडल्स कमै राख्नुहोला अथवा बाक्लो मनपर्छ भने नुडल्स धेरै पनि राख्न सक्नुहुनेछ। अन्यथा हजुरहरूले थुक्पाको सुपलाई नै बाक्लो गराउन अथवा पातलो गराउन चाहनुहुन्छ भने चाहिँ पातलो गराउनको लागि मैदालाई कम राख्नुहोला अथवा बाक्लो गराउनको लागि मैदालाई अलिकति बेसी राख्न सक्नुहुनेछ। हामीलाई हल्का बाक्लो थुक्पा मनपर्ने भएकोले यहाँ हामीले थुक्पालाई हल्का बाक्लो गराएका छौँ। थुक्पा राम्रोसँग उम्लिसकेपछि पाक्यो भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ र यो चाहिँ पाकि पनि सकेको छ र यसलाई निकाल्नको लागि हामीले एउटा बाउल लिएका छौँ र यो बाउलमा चाहिँ हामी यो थुक्पालाई निकाल्छौँ। यहाँ हामीले एकदमै सरल तरिकाले एकदमै हेल्दी थुक्पा चाहिँ पूर्ण रूपमा खानाको लागि तयार गरिसकेका छौँ। हजुरहरूले पनि देखिसक्नु भएको छ। आशा छ हाम्रो तरिकाले हजुरहरूले पनि थुक्पा बनाएर खान सक्नुहुनेछ। यसरी तयार पारिएको थुक्पा चाहिँ एकदमै स्पाइसी लेस हुन्छ। यदि हजुरहरूलाई स्पाइसी मनपर्ने भए हाम्रो जस्तै गरी हरियो खोर्सानीलाई काटेर हजुरहरूले साइडमा लिन सक्नुहुनेछ। र यसमा हामी डेकोरेसन गर्नको लागि यो स्प्रिङ ओनियनलाई माथिबाट टप गर्छौँ। यसको ठाउँमा हजुरहरूले हरियो धनियाँलाई पनि टप गर्न सक्नुहुनेछ। हजुरहरूलाई हाम्रो थुक्पा बनाउने विधि कस्तो लाग्यो आफ्नो विचार कमेन्ट बक्समा आएर राखिदिनु होला। पुनः अर्को भिडियोमा भेटिने बाचाका साथ यहाँहरूमाझ ओझेल पर्न चाहन्छु। यहाँहरूको बाँकी पल शुभ बितोस्। जय देश, जय नेपाल।